नमस्कार। सुरुवातमा चाहिँ मैले थोरै ऋण लिएर अनि सबै मेसिनहरू सबै भाडामा लिएर सुरुवात गरेँ। अहिले यहाँ 18 जनाले रेगुलर रूपमा काम गर्नुहुन्छ। नमस्कार, म तारादेवी अधिकारी, घर चाहिँ बुद्ध शान्ति 3 बुधबारे हो। म यस शीतला झोला उद्योग तथा तालिम केन्द्रको चाहिँ प्रोपाइटर तथा सञ्चालिकाको रूपमा कार्यरत छु। हामीसँग 35-40 प्रकारका झोलाहरू उत्पादन हुन्छ र हामीले स्थानीय उत्पादनमा भएको ढाका कपडा, अल्लो कपडा, खाडी कपडा र हामीले ढाकासँग जोडिएर धेरै ढाकाका उद्यमीहरूले बनाउनु भएको ढाका ल्याएर हामी धेरै ढाकाका झोलाहरू पनि बनाउँछौँ। 70 साल भदौ 27 गते सटर भाडामा लिएर त्यतिखेर एउटा मेसिन पनि भाडामा लिएर मैले व्यवसाय सुरु गरेँ। सुरुवातमा चाहिँ मैले थोरै ऋण लिएर अनि सबै मेसिनहरू सबै भाडामा लिएर सुरुवात गरेँ। त्यसपछि यही व्यवसायले जति आय आर्जन गर्छ त्यही ऋण तिरेर त्यसैबाट व्यवसाय थप्दै गएँ। अनि अहिले पछिल्लोपल्ट व्यवसाय जब ठुलो बनाउन थालेँ, ठुलो भयो, त्यतिखेर चाहिँ मैले महिला उद्यमी कर्जा भनेर सहुलियत कर्जा 15 लाख लिएको थियो, 5 वर्ष कर्जा। अब लगभग यही 1 वर्ष बाँकी छ, अरू त्यो ऋण तिरिसक्यौँ। अहिले यहाँ 18 जनाले रेगुलर रूपमा काम गर्नुहुन्छ र यो यहाँ चाहिँ रेगुलर हुन्छ। अरू चाहिँ जस्तो हामीले ट्रेनिङ सँगसँगै अरू बढी उत्पादन आउँदा चाहिँ, बढी अर्डर आउँदा चाहिँ हामी उत्पादनको लागि अरू उद्यमीलाई पनि 15 जना, 20 जना, 25 जनासम्म उद्यमीहरूलाई पनि हामी काम दिन्छौँ। अहिलेको हाम्रो अवस्थामा चाहिँ उत्पादन भनेको हामीले यता ताप्लेजुङदेखि महेन्द्रनगरसम्म नै हाम्रो उत्पादन पुर्याइरहेका छौँ। उद्यम गरिकन हामी यहाँ आयौँ। हामी यहाँ आउँदाखेरि हामीसँग केही पनि थिएन, जे होस् हामीले ऋण लिएर व्यवसाय सुरुवात गरेको थियौँ र अहिले पछिल्लोपल्ट हामीले यही व्यवसायले नै यो जग्गा जोड्यौँ, यो घर बनायौँ। यो घर पनि हामीले व्यवसायकै लागि बनायौँ र बाहिर विभिन्न ठाउँमा दुई चारवटा भिटाहरू हामीले जोडेका छौँ। हामीले इटहराको घर जग्गा, हाम्रो पैतृक सम्पत्तिहरू हामीले केही पनि चलाएका छैनौँ। सफल हुनका लागि योजना बनाउनै पर्छ भनेर हाम्रो अब परम्परागत भनाइ पनि छ। उडी छुनु चन्द्र एका, चन्द्रमालाई छुने चाहिँ लक्ष्य राख्नुपर्छ है भनेर भनेको छ। त्यही कारणले गर्दाखेरि मेरो सोच, मेरो विचारमा चाहिँ मैले यहीँनेरि बुद्ध शान्तिमा हाम्रो यस तालिम केन्द्र अथवा यो झोला उद्योगमै 100-150 उद्यमी यहीँ रेगुलर रूपमा काम दिन सक्ने गरी काम गर्न सक्छु भन्ने योजना राखेको छु।